नमस्ते, छप्पसमा स्वागत छ। सधैँको बिहानी जस्तै आजको बिहानी पनि एकजना अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामी फिल्म इन्डस्ट्रीबाट एकजना अतिथिलाई निम्ताएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ अहिलेका चल्तीका नायक प्रदिप खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रदिपजी, स्वागत छ प्रोग्राममा।
Thank you sir.
अनि केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त तत्काल लिलिबिली मात्रै हो, अब लिलिबिली पछाडि अरू फिल्म छ।
तपाईँ ललितपुरमा हुर्किनु भयो, सानो छँदाखेरिको कस्तो थियो तपाईँको बानी व्यवहार?
हजुर। कन्डिसन मेरो, म चाहिँ धेरै नै चकचके होइन, कहिले टाउको फुटाएर आउने, कहिले खुट्टा घाउ पारेर आउने होइन। अनि यति घरमा स्ट्रिक्ट कि त्यो रिङ रोडभन्दा बाहिर घर, त्यो रिङ रोड कटेर मलाई एसएलसीसम्म मैले धरा पनि देखेको थिएँ। त्यो रिङ रोड कटेर उता आउने त्यो ब्यान्ड घर सबै यता साइड, स्कुलहरू सबै यता साइडमा थिए, त्यति स्ट्रिक्ट थिएँ। तर त्यसको बावजुद पनि पढाइ चाहिँ राम्रो थियो, त्यो भएर ब्यालेन्स भइरहेको थियो। अब त्यति धेरै फटा बिग्रिसकेका केटा पनि होइन, चकचके, तर पढाइ चाहिँ राम्रै भएको, त्यस्तो खालको
चकचके भएको भएर प्रतिबन्ध थियो घरमा त्यसो टाढा जानलाई।
प्रतिबन्ध। हजुर। अब कहिले अब साथीहरूसँग गएर त्यो अब त्यो बेलामा त हाम्रो घरतिर त्यति घर थिएन, पुरै खेतै खेत हुन्थ्यो, कुन्नीहरू हुन्थ्यो होइन। अनि त्यहाँ रेस्लिङ खेलेर आउने, जिउभरि डावरै डावर बनाएर त्यस्तो खालको फटा कामहरू गर्थेँ।
अब कलाकारिता, कला क्षेत्रमा चाहिँ म तपाईँको इन्ट्रेस्ट भनौँ न चाहिँ आएको कुरो कहिलेदेखि तपाईँलाई अनुभूति हुन थाल्यो?
हजुर हजुर। त्यस्तो मैले कहिले पनि रियलाइजै गरिनँ होइन, मलाई एक्टिङ गर्न मन छ, मलाई फिल्म खेल्न मन छ भन्ने कहिले पनि मलाई लाग्दै लागेन। जस्ट मलाई के चिजले ड्राइभ गर्यो भन्दाखेरि चाहिँ एउटा आइडेन्टिटी पाए हुन्थ्यो, फेस भ्याल्यु होइन। त्यो चाहिँ मेरो विचारमा ममा मात्रै होइन, प्रत्येक ह्युमन बिइङमा हुन्छ होला क्या त्यो सोसियल एक्सेप्टेन्स हुन्छ नि। हामी पनि फेसबुकमा फोटो खिचेर हाल्छौँ, कति लाइक आयो, कतिले के कमेन्ट गरेर हेर्छौँ नि होइन। त्यो सोसियल एक्सेप्टेन्स सबैले मन पराइदिए हुन्थ्यो भन्ने जम्मै हामी ह्युमन बिइङको त्यो नेचर नै हो होइन। त्यही चिजले मात्रै ड्राइभ भएको। र मेरो फर्स्ट इन्टेन्सन भनेको चाहिँ सकेसम्म टिभीभित्र आउँ होइन, एङ्कर बन्न पाउँछ कि, न्युज त्यो हामी पढ्न पाउँछ कि, के गर्न सकिन्छ त्यो सोच थियो। अनि त्यही क्रमबाट ग्रेजुअली नेक्स्ट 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 यताउति हुँदै गयो।
अनि टेलिभिजन सोहरूमा पनि काम गर्नुभयो,
मैले फर्स्टमा चाहिँ के गरेँ भने, अघि पनि भने स्कुलभरिको सबभन्दा फटामा, अनि मेरो स्कुलको प्रिन्सिपलको छोरा चाहिँ नेपाल वानमा आशिष सर हुनुहुन्छ नि, उहाँ चाहिँ टिभी एफएमतिर रिलेटेड। अनि उहाँले चाहिँ एउटा प्रोग्राममा चाहिँ केटा चाहिएछ, कस्तो खालको केटा चाहिएछ भने हजुरको प्रोग्रामको नाम भुराभुरीको हल्ला खल्ला। अनि त्यसमा मन्डे मन्डे 15 मिनट चाहिँ चकचके भन्ने सेगमेन्ट आउँदो रहेछ, जहाँ चाहिँ मान्छेलाई त्यो फुल बनाउनु पर्ने, प्र्याङ्क गर्नुपर्ने होइन। अनि हेर्दा सानो सानो मान्छेहरूले पत्याइ पनि हाल्ने, अनि मैले जे गरेर पनि मान्छेहरूलाई फुल गराउन सक्ने भएको भएर चाहिँ मलाई लगेर अनि 7-8 पढ्थेँ, 1 वर्ष 1.5 वर्ष जति मैले त्यहाँ प्रोग्राम चलाएँ। अनि त्यतिखेर अलिक सोसाइटीतिर चिनिने, अनि यो त टिभीमा आउँछ भन्दाखेरि चाहिँ ओहो एउटा केही सर्टेन चिज फिल भयो, त्यसले गर्दाखेरि चाहिँ अनि म पछि फर्दर चाहिँ बन्न पाएँ। तर एङ्करिङ चाहिँ कहिले पनि गर्न सकिनँ, कसैले लिँदा पनि लिएन, अडिसनहरू दिएँ एक दुई ठाउँमा। अनि त्यो क्रममा चाहिँ एङ्करिङ नसकिसके पछाडि चाहिँ अब म्युजिक भिडियोको मोडल अथवा ऱ्याम्पको मोडलतिर चाहिँ अलिकति इन्ट्रेस्ट हुन थाल्यो, किनभने अब एज पनि बढ्दै गयो। अनि त्यसपछि त्यो आइडेन्टिटी सँगसँगै अलिकति केटीहरूले कसलाई बढी अब मान्छ, आइडल मान्छ अथवा कसको बढी फ्यान हुन्छ भन्दाखेरि चाहिँ ऱ्याम्प मोडलहरू, अब ऱ्याम्प मोडलिङ गर्न पनि हाइट कम भएन, त्यहाँ पनि भएन, म्युजिक भिडियो पनि त्यति सक्सेस हुन सकेन। त्यो क्रममा फिल्मतिर इन्ट्रेस्ट भयो, त्यसरी ग्रेजुअली गयो।
टेलिभिजनको प्रोग्राम प्रड्युसर भएर पनि काम गर्नुभएछ नि केही समय?
हजुर, मैले चाहिँ त्यही त्यो 11-12 पछाडि म केही सर्टेन टाइम 5-6 मन्थ्स फ्री भएँ। अनि जुन त्यो म सानो हुँदा त्यो मान्छेले ओहो टिभीमा आउँछ भन्ने जुन थियो, त्यो चिजले मलाई फेरि एकचोटि केही ट्राई गरौँ त भन्ने भयो। अनि जहाँ चाहिँ मेरो कनेक्सन्स थियो त्यहाँ ट्राई गर्दाखेरि चाहिँ अनि गर्दाखेरि एङ्करिङ नभएपछि चाहिँ मलाई प्रोडक्सन म्यानेजरको रूपमा, म बिबिए पढिरहेको थिएँ 12 पछाडि, अनि एज अ म्यानेजरको रूपमा प्रोग्राम म्यानेजमेन्टको लागि दुईवटा प्रोग्राम हेरिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ प्रोग्रामहरू प्रड्युस गरेँ।
के कुन कुन प्रोग्राम प्रड्युस गर्नुभयो?
खोजी प्रतिभाको भन्ने सिजन फर्स्ट हाम्रो नेपाल टिभीबाट आउँथ्यो, अनि त्यसपछि एनटिभी प्लसबाट आउने वाइवाई क्विजको सिजन 5, अनि त्यसपछिबाट हाम्रो प्लेटन भन्ने प्रोग्रामहरूदेखि लिएर नेपाल टिभीको भेरियस 3-3वटा प्रोग्राममा एसोसिएटेड थिएँ।
अनि त्यो टेलिभिजनको काममा भनौँ न फिल्मतिर आकर्षित हुँदा घरबाट प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो नि तपाईँलाई?
हजुर, घरमा चाहिँ फेरि कस्तो भने अब मम्मी बाबाहरू त्यति धेरै एजुकेटेड छैन, अब जति जे छ मैले जे भने त्यही पत्याउने हुन्छ नि, अब छोराले ठिकै गरेको छ, अब बिग्रेर हिँडेको छैन भन्ने हिसाबले। अब मेरो कस्तोसम्म थियो सानो भनेदेखि ह्यान्डराइटिङ फोहोर भयो भनेर धेरै कम्प्लेन आउने, पेन झुर भएर भनेर 500-600 पेनसम्म किनाएर घरमा त्यो ह्यान्डराइटिङ सुधिन्छ भनेर त्यस्तोसम्म कन्भिन्स गरिदिने क्या, त्यतिसम्म ट्रस्ट गर्ने भनौँ न, ए छोराको ह्यान्डराइटिङ बिग्रिएको चाहिँ पेन राम्रो नभएर रहेछ भनेर जे भन्यो त्यही ल्याइदिने। अनि यो अनि यस पछि ल्याटर फेजमा पनि त्यही भयो क्या, मैले के कन्भिन्स गर्न सफल भएँ भनेदेखि म पढि त रहेको छु, ब्याचलर्स मास्टर्स त मेरो मर्निङको कलेज हो, डेमा त म बिग्रेर हिँड्नुको सट्टा म ट्राई गर्छु नि त मलाई इन्ट्रेस्ट भएको फिल्डमा भनेर। अनि त्यसपछि म दिउँसभरि चाहिँ टिभीतिर के छ यो चिजहरूमा यस्तोमा हिँड्थेँ। अनि they were convince पढाइको सँगसँगै यत्तिकै केही गरिरहेछ भन्नेमा।
अनि आफै प्रोडक्सन पनि खोल्नुभयो,
हजुर, मैले प्रदिप मिडिया भनेर त्यहाँबाट दुईवटा फिल्म बनाएँ। खास त्यो फिल्म बनाउनलाई खोलेको थिएन, पहिला खोजी प्रदीप वाइविकी सकिसके पछाडि अब कसैले पनि एङ्कर बनाएर म आफै एउटा प्रोग्राम, अब त्यो बेलामा कस्तो आइडिया भयो भने कसरी टिभीमा प्रोग्राम आउँदो रहेछ त, टाइम किन्नुपर्ने रहेछ, स्पोन्सर खोज्नुपर्ने रहेछ, अनि सुटिङ गर्नुपर्ने रहेछ भन्ने आइडिया भएपछि अरूले नबनाएपछि ल मै गर्छु नि त भनेर अनि त्यसपछि प्रोग्राममा आफैले गर्नको लागि एउटा ब्याटल अफ ब्यान्ड्स भन्ने ब्यान्ड कम्पिटिसन, अनि अर्को चाहिँ चेकमेट भन्ने टेक्नोलोजी अनि स्टाइल र अनि अर्को फिल्म सम्बन्धी एउटा प्रोग्राम आधी घन्टाको दुईवटा प्रोग्राम कन्सेप्ट गरेर स्पोन्सर पनि सबै रेडी थियो, टाइम पनि हामीलाई अब नेपाल टिभीमा चाहिँ राम्रो रिलेसन भइसकेको थियो नि त, अनि उहाँहरूले दिनलाई ट्रस्ट एउटा अब गरिसक्नु भएको थियो। अब पछि चाहिँ के भयो भने अब जुन स्पोन्सर हाम्रो थियो त्यो चाहिँ एल्कोहल सम्बन्धी थियो, त्यो चाहिँ टिभीमा एड गर्न नपाउनु भयो। लगभग 25-26 लाखको चिज अब एल्कोहल त्यो ऊ भएर देखाउन नपाएपछि ड्रब्याक भयो, हामी ब्याक आयौँ होइन। अनि त्यो फेजमा चाहिँ प्रोडक्सन हाउस दर्ता गरेको, अनि त्यो नसकिसकेपछि त्यसै कम्पनीलाई फर्दर त्यो बजेट बढाएर अनि फिल्मतिर गयो।
अनि ठुलो मान्छे फिल्म चाहिँ बनाउनु भएछ तपाईँले आफ्नै प्रोडक्सनबाट होइन?
हजुर हजुर, ठुलो मान्छे फर्स्ट फिल्म।
पहिलो फिल्म ठुलो मान्छे नै हो क्यारे? ठुलो मान्छे चाहिँ अनि कसरी त्यो बनाउने विचार कसरी आयो?
त्यही भयो, मेरो त्यो जुन एउटा नेचर होला होइन, पहिला पनि टिभीमा कसैले एङ्कर नबनाएपछि ल आफै गरौँ न त भनेर, अब त्यो चाहिँ फ्यामिलीको सपोर्ट पनि थियो, तँलाई इन्ट्रेस्ट छ भनेदेखि गर्न त के गर्नुपर्छ भन्ने जहिले पनि होइन। अनि त्यतिखेर पनि अब फाइनेन्सियली हो मेन ब्याकअप गरिदिनु पर्ने होइन। अनि फिल्मको बेलामा पनि ल इन्ट्रेस्ट छ भनेदेखि अब मैले सर्टेन चिज एरेन्ज गरिसकेपछि I convince them, ल मलाई यो यो चिज थप्यो भने चाहिँ मेरो कम्प्लिट हुन्छ, गर्न सक्छु भनेपछि ल हुन्छ नि त भन्ने खालको। अनि फिल्म बनाउने कुरा चाहिँ के भयो भने म लगभग टिभीबाट निक्लेर अब भिडियोहरूबाट नि मैले त्यो सोचेको जस्तो आइडेन्टिटी नपाएपछि फिल्म नै रहेछ अल्टिमेट। फिल्म भने चाहिँ सबै आर्ट फर्मको सङ्गम होइन, त्यहाँ अब सिङ्गर्सहरूलाई पनि फिल्म गर्न रहर, मोडल्सलाई पनि फिल्म गर्न रहर, राइटरलाई पनि फिल्म गर्न रहर होइन, सबैजनालाई अल्टिमेटली त फिल्म गर्ने रहर। अनि मलाई पनि त्यतिखेर चाहिँ के भयो भने सबभन्दा ठुलो चिज भने त यता रहेछ नि त, ल अब यो गर्नु पऱ्यो भन्ने भइरहेको थियो। अनि त्यो गर्न खोज्दाखेरि चाहिँ अगेन अब कसैले त्यो ट्रस्ट गरिहाल्ने कुरा भएन, फेरि एज पनि सानो, अनि त्यही माथि अब मलाई त्यस्तो लाग्दैन कि अब हुन्छ नि फिजिकल्ली पनि म त्यति पुरा हिरो देखिने खालको त्यस्तो केही पनि लाग्दैन। अनि अरूले नगरेपछि के अन्त अब आफै गर्ने भनेर अनि त्यसपछिबाट टिम थियो हाम्रो एउटा, अनि कन्सेप्ट भयो, अनि एकजना डिरेक्सन गर्न एकदम इन्ट्रेस्टेड उहाँ, म र हाम्रो सन्दीप यहाँ पनि काम गरेको दुई तिनजना हाम्रो टिम थियो, न्यूज 24को पनि एक दुईजना मेरो साथीहरू थियो। हामी तिनजना मिलेर हामीले चाहिँ एउटा फिल्म बनाऊँ भनेर कन्सेप्ट फाइनल भयो। त्यो चाहिँ अलिकति सोसियल इनिसिएटिभ, अलिकति एजुकेसन सिस्टम सम्बन्धी थियो। पहिला त ठिकै लागेको थियो, अनि 2-3 महिना पछाडि के रियलाइज भयो भने न मलाई डान्स गर्न आउँछ, न म टिचर जस्तो देखिन्छु, एज पनि मिल्दैन होइन। अनि त्यो स्टोरी चाहिँ एउटा डान्स टिचरको स्टोरी थियो क्या, अनि 5जना मेजर बच्चाहरूको क्यारेक्टर थियो। अनि यसो सोचेँ यो चाहिँ मैले गर्न हुँदैन भनेर म चाहिँ जस्ट एज अ प्रड्युसर बसेर अनि हाम्रो अर्को आर्टिस्टलाई लिएर के के अधिकारी हुनुहुन्थ्यो एक्ट्रेस, अनि त्यो फिल्म बनायो। त्यो पनि जस्ट फिल्मको लागि एउटा एक्सपेरिमेन्ट एक्सपिरियन्स जस्तो मात्रै भयो है। अनि त्यहाँबाट अझै पनि आफ्नो त्यो अनस्क्रिन आउने इच्छा त मरेको थिएन। अनि त्यहाँबाट नेक्स्ट स्टेपको रूपमा चाहिँ फेरि स्केप बनाएँ। त्यसरी
तर ठुलो मान्छेले व्यावसायिक रूपमा चाहिँ दिएन तपाईँलाई, घाटै बनायो।
व्यावसायिक रूपमा हामीलाई घाटै चाहिँ भएन, कस्तो स्केपबाट त घाटै भयो होइन। त्यो ठुलो मान्छे चाहिँ एकदम सोसियल कन्टेन्ट, अनि भेरियस ठाउँहरूमा चाहिँ हामीले स्पेसल सोजहरू गरेर बच्चाहरूलाई देखाएर, टिचर्स प्यारेन्ट्सहरूलाई देखाएर, मेरो विचारमा काभ्रेतिरको त झाप्चा साइडसम्मकोमा एउटा पनि स्कुलहरू छुटेको छैन होला, उनीहरूलाई हलमै बोलाएर सबैलाई देखाइन्थ्यो। पूर्वतिर पनि कहीँ छुटेको छैन, काठमाडौँको पनि धेरै ठाउँमा छुटेको छ। त्यही भएर फेरि त्यस्तो ठुलो बजेट पनि होइन, त्यही भएर समहाउ रिकभर भयो। हलबाट पनि अलिअलि पैसा त आइ नै हाल्यो। अब के केको एकदम राम्रो थियो अलि अगाडि त्यो बेलामा हलमा होइन, अनि त्यो भए पछाडि राम्रै भयो, त्यसमा घाटा लागेन, नेक्स्टमा घाटा लाग्यो अलिक ठुलै, स्केपमा चाहिँ घाटा लाग्यो।
स्केपमा चाहिँ घाट लाग्यो। स्केप चाहिँ लागु दुर्व्यसनी सम्बन्धीको कथामा थियो।
हजुर हजुर, दुर्व्यसनी सम्बन्धी थियो, तर त्यही हो, आफूले आफूलाई अनस्क्रिन हेर्ने चाहको रूपमा अब बिहिबार लास्ट सो हेरे पछाडि ल अब पुग्यो, अब योभन्दा बढी मैले केही गर्न सक्दिनँ, अनि फ्यामिलीबाट पनि ठुलो प्रेसर, अब चाहिँ बाहिर जानुपर्छ भन्ने कन्डिसनसम्म आइसकेको थिएँ।
बाहिर जानलाई अस्ट्रेलिया जान ट्राई पनि गर्नुभएको रहेछ, भैँचालो आएपछि रोकियो।
हजुर, रोकियो। हजुर, यस्तो हो त्यो, मैले विदेश जाने ट्राई त लगभग 5-6वटा देशै गरेँ होला, कहीँ पनि भएन होइन।
के कहाँ जाँदै हुनुहुन्थ्यो र कसरी रोकियो?
12 पछाडि त्यो मेरो जुन 5-6 महिना ग्याप थियो त्यहाँ पनि युएस ट्राई गरिरहेको थिएँ, त्यहाँ रिजेक्ट भयो। अनि फर्स्ट टाइम मैले लाइफमा एउटा गर्न खोजेको कुरा नहुँदो पनि रहेछ भन्ने खेर रियलाइज चाहिँ त्यो भयो। त्यो नगरे त जहिले पनि जे गर्नु खोजेँ अब परिवारले पुऱ्याइदिने हो, जे सोचे पनि हुन्छ, जे सोचे पनि पुग्छ जस्तो थियो। अनि एसएलसी 12 पछाडि चाहिँ बाहिर ट्राई गर्न खोज्दाखेरि चाहिँ भिजा रिजेक्ट भएपछि म त एकछिन त यो मान्छे कन्फ्युज भयो कि क्या जस्तो पनि भएको, किनभने पढाइ राम्रो थियो, अब एसएलसी डिस्टिङसन, 11 12 डिस्टिङसन, अनि त्यतिखेर घरमा आएर त्यो पक्कै पनि कन्फ्युज भयो होला नि, एक हप्तामा फेरि गएर अनि त्यसपछि फेरि अप्लाई गरेको होइन, त्यतिसम्म कन्फिडेन्ट हाई थियो हुन्छ नि, किनभने कहिले पनि फेलियर भन्ने लाइफमा थिएन। तर त्यो फेज पछाडि जब रियल वर्ल्डमा आइयो नि त्यतिखेरसम्म त आमा बुवा नै हो सबै कुरा होइन। अनि त्यहाँबाट चाहिँ धेरै फेलियरहरू 5-6 वर्ष गाह्रो भयो। अनि त्यसपछि रियलाइज भयो सर्टेन चिज अब लकको पनि कुरा हुँदो रहेछ भनेर। अनि स्केपमा मलाई त्यही भयो कि अब रहेनछ मेरो लक।
मेरो डेस्टिनीमै रहेनछ फिल्म। अब तर पनि म खुसी थिएँ। के थियो भने पैसा भनेर त कमाइहाल्छु, अब पैसा त जसले पनि अब बाहिर जान्छ कमाइरहेको छ होइन, समस्या थिएन। अनि हलमा फिल्म हेऱ्यो, भित्तामा पोस्टरहरू टाँसेको आफै फोटो खिच्ने, अरूले त चिन्ने थिएन होइन। अनि त्यसपछि फोटो खिचेर राखेँ। अब चाहिँ मैले अब घरमा नि कस्तो खालको टेन्सन भइसकेको थियो नि, मामा घरतिरबाट छोरा बिग्रियो, फिल्मको चक्करमा हिँड्छ, हिरो बन्न हिँड्छ भन्ने सबले अलिकति उडाउने क्या। अनि हिरो बन्ने त भन्ने भेट्यो भने मलाई त कसैलाई फेस गर्ने अप्ठ्यारो भइसकेको थियो। अनि मम्मीहरूले पनि ए कसको छोराले आइफोन पठाए अरे, कसले कसलाई घुम्न बोलाइसक्यो अरे, त चाहिँ यहाँ घुमेर बस्ने होइन, खालि त्यस्तो खालको मेन्टल टर्चर हुन थालेपछि अब एज पनि हुन थाल्यो होला। मेरो मास्टर सकिसकेको थियो। अनि मलाई पनि के रियलाइज भने बाहिर जानुपर्छ भन्ने भयो। अनि ठ्याक्क स्केप सकेपछि जुन जुलाईको इन्टेकको लागि अप्रिलमा अप्लाई गरिरहेको थिएँ अप्रिलमा, तर त्यो ब्याङ्किङ प्रोसेस रोकियो भुइँचालोले गर्दा। अनि त्यहाँबाट त्यही फेजमा चाहिँ मैले प्रेम गीतलाई अडिसन दिएर अनि यता आएँ फेरि प्रेम गीतमा आएँ।
प्रेम गीतले तानियो, भुइँचालो नआएको भए त्यसो भए तपाईँ अस्ट्रेलिया हुनुहुन्थ्यो।
अनि हजुर, भुइँचालो नआएको भए त त्यो बेला लाइक 90-100% स्योर थियो अस्ट्रेलियाको। अनि भुइँचालोले त्यो ब्याङ्कको प्रोसेस नरोकिदिएको भए, लोनको प्रोसेस नरोकिदिएको भए चाहिँ म अस्ट्रेलिया हुन्थेँ। मेरो साथीहरू अस्ट्रेलिया पनि गयो सँगै त्यही बेलामा अप्लाई गरेर आएर।
त्यति बेला भनौँ न उनीहरूलाई नयाँ फेस चाहिएको थियो प्रेम गीतको युनिटलाई, टिमलाई।
हजुर हजुर
अनि तपाईँ चाहिँ अब पहिला देखिसक्नु भएको थियो अनुहारलाई चाहिँ कसरी उहाँहरूले सेलेक्ट गर्नुभयो?
हो हजुर। कति चिजहरू भने म त धेरै चिजहरू नै लक हुँदो रहेछ जस्तो लाग्छ होइन। मेरो चाहिँ त्यो अब फिल्मको टिभीको ब्याकग्राउन्ड अनि हुँदै फिल्मसँग आउँदाखेरि अब मिडियामा एकदम राम्रो रिलेसन होइन, जो जो फिल्मको रिपोर्टिङ हुनुहुन्थ्यो उहाँहरू सबैसँग एकदम राम्रो रिलेसन। अनि मेरो सोल इन्टेन्सन भनेको चाहिँ एक दुईवटा एक्स्ट्रा न्युज निकाल्ने होइन। अब सुदर्शन दाईको फिल्म भनेपछि अभियसली हाइप आउने, एउटा सबैले मन पराउने, अब सन्तोष दाई त म चिन्दैन थिएँ, सुदर्शन दाई भनेको राम्रो डिरेक्टर हो भन्ने मलाई थाहा थियो। अनि त्यसपछि मैले जस्ट न्युजको लागि अब म फ्रेस त होइन, मेरो स्केप भन्ने फिल्म फ्लप भइसक्यो, but still if they want I can give audition भन्ने खालको एउटा न्युज निकालेर अनि मेरो फोटोहरू इमेल गर्दा थिएँ क्या, एक दुईवटा न्युज आउँछ भन्ने हिसाबले एकदम त्यति मात्रै इन्टेन्सन थियो। मलाई सेलेक्ट गर्छ भन्ने त मलाई त 1% पनि होप थिएन। अनि तर त्यो न्युजहरूले यस्तो फाइदा गर्यो कि मेरो फोटोहरू अब एटलिस्ट टप 10मा आएको थियो होइन। अनि त्यसपछि सन्तोष दाई सुदर्शन दाईहरूले चाहिँ अरूमा के छैन अब यसमा के छ भनेर अब त्यो युनिक सेलिङ पोइन्ट्सहरू हेर्दाखेरि चाहिँ मेरो मिस्टेक नै मेरो लागि, मेरो फेलियर नै मेरो लागि चाहिँ सपोर्ट भयो क्या। उसले क्यामेरा फेसिङ गरिसक्यो, अरूमा त्यो नर्भसनेसहरू हुनसक्छ, उसले एउटा चिज गरिसक्यो, अब ट्रेलरमा देखिन्छ, कन्फिडेन्स देखिन्छ, अब कसले चिने पनि छैन, फिल्म आएको गएको कसैलाई थाहा छैन होइन, अब ऊ नयाँ बराबरै छ, लिइदिउँ न त भन्ने हिसाबको भएछ क्या। कहिले कहिले भन्छ नि त्यो आफू विकनेस नै स्ट्रेन्थ हुँदो रहेछ। मेरो विकनेस भनेको मेरो फ्लप फिल्म थियो, तर त्यही नै मेरो लागि फेरि प्लस पोइन्ट पनि देखियो क्या। अनि त्यसरी उहाँहरूले सेलेक्ट गर्नुभएछ। अरूमा नभएको र ममा भएको एउटै मात्र चिज के थियो भन्दा क्यामेरा फेसिङ गरिसकेको, नत्र प्रत्येक आस्पेक्टमा अरूहरू बेटर हुनुहुन्थ्यो होला।
जस प्रेम गीतमा आउनको लागि स्केपले सहयोग गर्यो, फिल्म फ्लपै भए पनि।
स्केपले सहयोग गर्यो, फ्लप भए पनि त्यसले मलाई एउटा बेस चाहिँ दियो।
अब अहिले महँगो नायकमा हुनुहुन्छ, कति लिनुहुन्छ पारिश्रमिक?
यति नै भनेर भनेको छैन, उहाँहरू आफैले अफर गर्नुहुन्छ होइन। प्रेमगीत 1को कुरा गर्दाखेरि मैले 1-1.5 लाख मात्रै पाएको हो। प्रेमगीत 2को बेलामा मैले क्यास भन्ने कुरा त मेरो डे टु डे एक्सपेन्सेसलाई मात्र पाएँ 1.5 वर्षको लागि। हाम्रो एग्रिमेन्ट पनि त्यही हिसाबले भएको थियो। सन्तोष दाइले चाहिँ प्रफिटको 30% चाहिँ हुन्छ है भनेर भर्बल्ली कुरा भएको, पेपर पनि भएको थिएन। अनि मलाई चाहिँ के पनि लागेको थिएन, अब फिल्मबाट पैसा कमाउने भनेर त त्यस्तै हो नि त होइन, चल्दैन थियो फिल्म। अनि 2 करोड 2.5 करोड हुन लागिसकेको थियो फिल्मको बजेट। थाइल्यान्ड खिच्या, म्यानमार खिच्या, नेपालमा रारासम्म पुगेको, जान आउने 8 दिन लाग्ने ठाउँमा होइन। अनि अब यो मलाई त मनी त कहिले पनि त्यो मेरो मोटिभै थिएन क्या फिल्मको लागि, जस्ट राम्रो फिल्म गरौँ भन्ने मात्र थियो। फिल्म यस्तो चल्यो बाहिरको यहाँको गर्दाखेरि लगभग 1 करोडभन्दा प्लस अराउन्ड 1 करोडको प्रफिट हुन आयो क्या। अनि त्यहाँबाट मलाई अराउन्ड 30-35को सेयर पर्न आयो 2को कुरा गर्दाखेरि। अनि सन्तोष दाइले चाहिँ अब के भन्नुभयो भने तिमीलाई क्यास दियो भने पत्याउँदैन, म यसमा अलिकति थपेर तिमीलाई एउटा गिफ्ट दिन्छु अनि अर्को फिल्मको एडभान्स भयो भनेर। अनि त्यसपछि अराउन्ड 53 लाखको गाडी गिफ्ट गर्नुभयो थियो त्यो फेजमा होइन, भनेको प्रेमी 2को बेला। अब त्यो पनि मैले मागेको चिज त होइन, त्यो मेरो फी पनि होइन, केही डिमान्ड पनि होइन। त्यसपछि आएर लिलीबिली, अनि लिलीबिलीमा चाहिँ उहाँहरूले नै अफर गर्नुभएको। गोविन्दा चाहिँ हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, प्रदीपको यति ओहिरेको थियो, त्यसमा सबभन्दा प्लस पोइन्ट प्रदिप थियो। अब एक्ट्रेस नयाँ, डिरेक्टर एक हिसाबले नयाँ होइन, अनि प्रेमितको टाइटल पनि प्रदीपले पनि क्रेडिट छ भन्ने हिसाबले उहाँहरूले आफैले अफर गर्नुभयो। त्यसमा मैले सिर्फ थप्न लगाएको भनेको चाहिँ थाइल्यान्ड र म्यानमारको राइट्स मलाई दिनुहोस् एक्स्ट्रा भनेको थिएँ, किनभने थाइल्यान्ड र म्यानमारमा चाहिँ मेरो राम्रो रिलेसन, अरूले 1 लाख उठाउँछ भने म त्यहाँ 5 टाइम्स मल्टिप्लाई गरेर उठाउन सक्छु जस्तो कन्फिडेन्स भएर त्यो गरेको। अनि मैले कहिले डिमान्ड गरेको छैन, त्योभन्दा पछाडिको फिल्ममा पनि मैले मागेको छैन।
लिलीबिलीबाट चाहिँ कति आउने भयो त अब करिब करिब
त्यो अब 22 भन्नुभयो, तर अब थाइल्यान्ड म्यानमारको राइट 2-3 जोड्यो भने 25 हुन्छ।
25 जति पुग्ने भयो।
हजुर हजुर।
अब लिलीबिलीको कुरा गरौँ, लिलीबिली चाहिँ कस्तो फिल्म हो?
लिलीबिली नर्मल्ली अब अहिले आइरहेको नेपाली फिल्महरू जस्तै हो, तर जुन हामी इन्टरप्रेट गर्न सक्छौँ ट्रेलरबाट त्यो चाहिँ छैन। ट्रायङ्गुलर लभ स्टोरी होला अथवा कोही कोहीले त अब पुनर्जन्म टाइप पनि सोचिरहेको रहेछ त्यो ड्रेसअपहरूले अनि दुइटा एक्ट्रेसहरू देख्दाखेरि, त्यो पनि होइन होइन। नर्मल स्टोरी हो, लभ स्टोरी हो, ट्राभल जर्नी पनि, ट्राभल स्टोरी पनि होइन हाम्रो प्रेमगीतको जस्तो होइन। युकेको सेटअपमा भएको फिल्म हो, केही न केही डिफ्रेन्ट छ होइन, similar story but presented in a different way. अनि मलाई सुट अहिलेको एज अनुसारले, अहिलेको डिमान्ड अनुसारले जे सुट भइरहेछ, जे डिमान्ड छ त्यही अनुसारको क्यारेक्टर हो, आउट अफ the box चाहिँ छैन।
जस्तै के चाहिँ छ स्ट्रङ पोइन्ट, हलसम्म दर्शक गएर हेर्न किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, फर्स्ट अफ अल त आर्ट होइन, एफोर्ट जुन हामीले एउटा, हामीले भन्दा पनि बेसिकली त प्रड्युसर र डिरेक्टरले जुन कन्फिडेन्स देखाएर जुन एउटा इनपुट दिन खोज्नु भएको छ युके जस्तो ठाउँमा हामीलाई अब पानी एक बोतल सानो बोतल किन्न पनि 2 पाउन्ड होला उनीहरूको, हाम्रो भनेको 200-300 रुपियाँ पर्ने ठाउँमा होइन, त्यत्रो 25-26 जनाको क्रु लगेर काम गर्ने आर्ट पहिला सुरु त, त्यसपछिबाट 10 मिलियन कि कति पाउन्डको इन्सुरेन्स गरेर अब त्यो हाम्रो सुटिङ हेर्दाखेरि अरूको एक्सिडेन्ट भयो भने पनि हाम्रो जिम्मा हुँदो रहेछ क्या त्यो ठाउँमा। अनि त्यस्तो खालको रिस्क लिएर अनि डिरेक्टरले पनि एउटा चलेको आर्टिस्ट लिएर त्यत्रो बाहिरको ठाउँमा प्रोजेक्ट गर्नु भनेको उहाँको करियरको लागि पनि एउटा रिस्कै कुरा हो होइन। फेलियर हुन सक्यो भनेदेखि त उहाँलाई पनि दाग लाग्छ। अनि त्यो हिसाबले उहाँहरूको एफर्ट र मेरो पनि एउटा इन्ट्रेस्ट के भनेदेखि नेपाली फिल्मलाई अर्को एउटा माइलस्टोन होस्। प्रेमगीत 2 चाहिँ 50% थाइल्यान्ड सुटिङ भएको, 50% नेपाल सुटिङ भएको होइन। अबको पालि एउटा 100% विदेशमा सुटिङ भएको फिल्म राम्रैसँग बलिउडले कसरी सुटिङ गर्छ, बलिउडको 50 जना क्रू हुन्छ भने हाम्रो 25 जना थियो होला, तर खिच्ने स्टाइल त त्यही हो, खिच्ने इक्विपमेन्ट त्यही हो, टेक्नोलोजी त्यही हो होइन। अहिले आउटपुट पनि देखिन्छ गीतमा, ट्रेलरमा कस्तो राम्रो ल्यान्डस्केप्सहरू छ होइन। अनि हाम्रो सोचै त्यही हो, फिल्मलाई प्रगति एक स्टेप अझै हाम्रो इनपुट होस्, अनि त्यसपछि डिरेक्टर प्रड्युसरको त्यो एफोर्टलाई हो हेर्न आउने भनेको चाहिँ हाम्रो इनपुट, हाम्रो त्यो हाम्रो सोचलाई हो होइन। अनि भोलिको दिनमा त हेरिसके पछाडिको अब फिडब्याक त छँदैछ
अनि अब रमाइलो पक्ष चाहिँ के छ तपाईँलाई याद छ कुनै फिल्म गर्दाखेरिको सुटिङको दौरानको अनुभवहरू कुनै?
फिल्मको। त्यहाँ सबैभन्दा अब रमाइलो भन्ने कि अब प्रायः सुटिङहरूमा रमाइलो हुन्थ्यो होइन, तर यो पालिको सुटिङमा होला एक दिन पनि रमाइलो नभएको, अनि त्यसपछिबाट अनि कहिले सकिएर आएर फर्क्यौँ भन्ने भएको, किनभने -7 -9 थियो है। अनि यहाँको जस्तो टिम पनि थिएन, जस्तै रारामा पनि जाडो थियो। हामी प्रेमगीत 2 बेला गर्दाखेरि मैले तातो पानीले नुहाउँदाखेरि नुहाउँदा नुहाउँदै कपाल पुरै बरफै बरफ हुन्थ्यो, त्यो पानी जमेर त्यति चिसो थियो होइन। मैले फोटोहरू पनि खिचेर हालेको थिएँ, यहाँ यहाँ आइस चिरिप चिरिप हुन्थ्यो, मेरो लामो कपाल थियो, त्यति चिसो थियो। तर त्यहाँ मलाई हेल्प गर्ने मेरो अब क्रुकोहरूले अब मान्छेहरू पनि हुन्थ्यो होइन, 50-55 जनाको क्रुमा त अब रातो पानी ल्याइदिने, लुगा ल्याइदिने, सबै चिज हुन्थ्यो नि त। तर युकेमा त्यो थिएन, युकेमा त एकदम मेजर टेक्निसियन्सहरू मात्र थियो, हामीलाई सपोर्ट गर्नेहरू त्यति थिएन। अनि त्यही भएर गाह्रो थियो। अनि कस्तो भने डिस्टेन्स एकदम टाढा टाढा जानुपर्ने, जुन लोकेसनमा हाम्रो सुटिङ हो त्यो लोकेसनमा होटलहरू थिएन हाइल्यान्ड्सहरूतिर। अनि बिहान उठेर लगभग 200-300 किलोमिटर भनेको त पोखराभन्दा उता गएको जस्तो बराबर बिहान जाने बेलुका रिटर्न आउनुपर्ने थियो क्या। अनि 3 बजे 4 बजे उठेर जानुपर्ने, 9-10 बजे घाम लाग्थ्यो, सुटिङ गऱ्यो। अनि त्यसपछि फेरि बाहिर गाडीबाट बाहिर निक्लिनै मन नलाग्ने चिसोले, त्यो 70-80 माइल्सको हावा हाले हान्ने समुद्रले होइन, मुख सुन्नेछ। अनि त्यो ए फिल्म बिग्रियो, एक्टिङ गर्न पनि सकिएन भन्ने जस्तो लाग्ने होइन। तर अहिले देखिन्न स्क्रिनमा त, तर त्यतिखेर चाहिँ एकदमै त्यो दुःख भएको थियो। अनि अब खालि त्यही हो, चिसै चिसो। अनि बल्ल बल्ल यता टर्कीमा आएको, त्यहाँ चाहिँ ठिकै थियो वेदर त, तर त्यो बोटहरू यस्तो बोटहरूमा सुटिङ गर्ने मान्छे खस्ला जस्तो त्यो चिजहरू टर्कीमा चाहिँ रमाइलो भयो, उता चाहिँ धेरै दुःख भयो।
धेरै दुःख थियो, मौसमले दुःख पाउनुभयो।
हजुर,
जस्तै फिल्म सेलेक्ट गर्दा चाहिँ के के कुरा तपाईँले हेर्नुहुन्छ प्रायः जसो मुख्य कुराहरू?
फर्स्ट अफ अल त मैले चाहिँ सक्सेस हुन्छ कि हुँदैन होइन। अब सक्सेस हुनको लागि म मात्र भएर त हुँदैन होइन, मेरो मात्रै होइन, प्रत्येकको इन्टेन्सन भनेको आफ्नो प्रोजेक्टलाई, फिल्मलाई, कुनै पनि प्रोजेक्टलाई सक्सेस बनाउने नै हुन्छ होइन, बिजनेसलाई सक्सेस बनाउने नै हुन्छ। मेरो सोच पनि मैले गर्ने फिल्म चाहिँ सक्सेस हुनु पऱ्यो, कमर्सियली सक्सेस हुनु पऱ्यो। क्रिटिकल्ली भनेको त अब आफ्नो आफ्नो सोच हो, सबैलाई खुसी बनाउन सकिन्न होला, तर कमर्सियली सक्सेस हुनु पऱ्यो। अब कमर्सियली सक्सेस हुनलाई म मात्र हुने भए त म इक्वल्स टु सक्सेस हो भनेदेखि त अरू चिजै चाहिँदैन थियो। तर मैले त्यही भएर सक्सेसको लागि मसँग एउटा के एक्स फ्याक्टर चाहिन्छ त्यो खोज्छु क्या, म इन्टु त्यो something X equals to success होस् होइन। प्रत्येक चिजमा मैले खोज्ने भनेको त्यो एक्स फ्याक्टर हो। त्यो एक्स फ्याक्टर चाहे स्क्रिप्ट हुनसक्छ, कहिले को एक्ट्रेस हुनसक्ला, टिम हुनसक्ला, ब्यानर होइन, लोकेसन जे पनि हुनसक्छ। त्यो एक्स फ्याक्टर चाहिँ म हुँदाखेरि र त्यो चिज हुँदाखेरि केले चाहिँ क्युरियोसिटी जगाउँछ र हामी सक्सेस हुन सक्छौँ, मैले खोज्ने भनेको त्यो एक्स फ्याक्टर मात्रै हो।
भनेपछि एक्स फ्याक्टरमा चाहिँ धेरै कुरा छन्, धेरै कुरा हेरेर मात्रै सेलेक्ट गर्नुहुन्छ।
धेरै कुराहरू हेरेर हजुर, कुनै बेला म स्क्रिप्ट हेर्न सक्छु, कुनै बेला सामान्य स्क्रिप्ट छ तर त्यसको प्रेजेन्टेसन हरिप हुनसक्छ, अथवा कुनै बेलामा यस्तो पेयरअप जसले गर्दाखेरि चाहिँ स्कुप क्रिएट हुनसक्छ होइन, त्यस्तो खालको एउटा हाइपमा आउने एक्स फ्याक्टर हेर्छु।
र अनमोल केसीसँग दाझिएर हेरिन्छ पछिल्लो समय तपाईँहरूलाई होइन, कस्तो लाग्छ कम्पेयर गर्दाखेरि?
हजुर, अब मलाई चाहिँ एक हिसाबले त केही पनि त्यस्तो फरक त पर्दैन होइन, तर दाजिनु राम्रो पनि हो होइन, नराम्रो पनि हो। राम्रो हिसाबले कामको हिसाबले दाजिँदै गयो भनेदेखि ठिक हो, तर ए उसले यति गर्यो उसले यति गर्यो भनेर उक्साउनलाई त्यो नेगेटिभ भाइब क्रिएट गर्नको लागि चाहिँ त्यो चाहिँ गलत हो। अब कसैले उक्साउँदैमा उक्सिनु पर्छ भन्ने पनि छैन फेरि, त्यही भएर अरूले जेसुकै भनोस् हाम्रो बिचमा सायद राम्रै छ। अहिलेसम्म मैले हार्डली भेटेको पनि छैन होला, फेस टु फेस भएर गफ पनि भएको छैन। अनि फेरि उसको र मेरो फिल्म एकैचोटि आउने अथवा उसले मलाई पर्सनल्ली अट्याकै गर्ने, मैले उसलाई गर्ने पनि होइन। एउटा टाइम थियो जुन बेला शत्रुघ्न सिन्हा र अमिताभ बच्चन पुरा एकदम त्यो वार जस्तो, कोल्ड वार जस्तो होइन, यस्तै मिडिया अथवा यस्तै अरू कुनै एलिमेन्ट्सहरूले बनाइदिएको त्यो थियो नि त होइन, कम्पिटिसन नभएको कम्पिटिसन जस्तो क्रिएट गरिदिएको थियो। तर अल्टिमेटली एउटा उमेरको एउटा करियरको ल्याटर फेजमा आएपछि उनीहरू एउटै टेबलमा बसेर मजाले गफ गरेको छ, किनभने त्यतिखेर रियलाइज गर्यो नि त, ए त्यतिखेर हामीले जे गऱ्यौँ त्यो त माइन्डलेस चिजहरू रहेछ, त्यो गर्नु नहुने रहेछ भन्ने कुरा रियलाइज भयो। त्यही भएर अहिले पनि आफ्नो आफ्नो काम गर्ने हो होइन, हामीमा त त्यस्तो प्रब्लम छैन, पर्सनली मलाई त कसैसँग पनि प्रब्लम छैन, आफ्नो आफ्नो काम गर्ने हो होइन। तर पनि अब त्यस्तो छ भने लेटर अन जसलाई छ त्यसलाई रियलाइज हुन्छ कि ए यो त मूर्ख काम गरिएछ, एनर्जी गलत ठाउँमा वेस्ट गरिएछ भन्ने हुन्छ।
जस्तै फिल्मकै अब तपाईँलाई अभिनयको भन्दा बाहेक फिल्म इन्डस्ट्रीमा चाहिँ कुन क्षेत्रमा धेरै इन्ट्रेस्ट छ काम गर्नलाई?
हजुर,
फिल्म इन्डस्ट्रीमा
फिल्ममै चाहिँ मलाई अब मलाई त त्यही हो, एक्टिङ पनि मलाई थाहा थिएन, एक्टिङ गर्न मन छ भन्ने कुरा त्यो त बिस्तारै आउँदै गएको। अब अहिले स्टिल अब जति सक्छु म एक्टिङमै बस्न चाहन्छु होइन, त्योभन्दा बढी मलाई त्यस्तो आउँछ जस्तो पनि लाग्दैन अनि सोचेको पनि छैन। भयो भने मलाई जब एज अ एक्टर एक्सेप्ट हुन छाड्नुभयो भने म फिल्म इन्डस्ट्रीलाई कन्ट्रिब्युट गर्न एज अ प्रड्युसर केही गर्छु होला।
एज अ प्रड्युसर नै अगाडि बढ्ने चाहना छ तपाईँको?
हजुर, जसको डिमान्ड छ, जसको जेको डिमान्ड छ त्यही दिनको लागि म एज अ प्रड्युसर काम गर्छु।
प्रदीपजी यहाँसम्म आइदिनु भयो, व्यस्तताको बावजुद पनि यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। र तपाईँको लिलीबिली फिल्मले सफलता पाओस्, हाम्रो धेरै धेरै शुभकामना।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो नायक प्रदिप खड्का र उहाँले उहाँ कसरी फिल्म इन्डस्ट्रीमा आउनुभयो र कसरी उहाँले सङ्घर्ष गर्दै एक एक स्टेप स्टेप गरेर अगाडि बढ्दै जानुभयो भन्ने कुरा बताइसक्नु भएको छ। र यिनै कुराकानीसँगै छ प्रश्नको निर्धारित समय सकिसकेको छ। आजलाई छ प्रश्नबाट बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।